कालै टोपी कालै कोट, चट्ट सुहाङ नेम्वाङको सोलिड पोज। सौम्य र शालीन स्वभावका सुहाङ अहिले इलाम 2बाट पुनः संसदीय यात्रा तय गर्ने दाउमा छन्। सूर्यका सुहाङ इलामबाटै विजयको बिगुल फुकेर घामको किरण काठमाडौँमा पार्न चाहन्छन्। एमाले र नेतृत्वप्रति जनताले फरक मत राखेका बेला सुहाङ त्यस्ता बिम्ब बन्दैछन् जो विवादभन्दा धेरै माथि छन्। तामझाम रहित चुनावी अभियानमा होमिएका उनी फेरि इलाम 2बाट प्रतिनिधित्व गर्ने कुरामा ढुक्क जस्तै देखिन्छन्।
कस्तो छ चुनावी माहौल त्यहाँको, अलिकति केही बोलिदिनुहोस् न।
होइन, एकदमै राम्रो छ।
जित्नुहुन्छ?
तपाईँहरूलाई थुप्रैजनाले आएर के भन्छ होला भने म उद्योग स्थापना गर्छु, म कृषि क्रान्ति ल्याउँछु, यो सबै भनेर भन्नुहुन्छ होला, तर त्यो भने सहज भन्ने चाहिँ छैन। हाम्रो काम भनेको नीति तथा कानुन निर्माण गर्ने हो। त्यो नीति कानुन बनाइरहँदाखेरि तपाईँहरूको कृषि, तपाईँको पशुपालन, उद्योग स्थापना गर्नेदेखि लिएर त्यसको बिउदेखि बजारसम्मको जे जे कुरा हुन्छ त्यसमा कानुनी त्रुटि कहाँ छ, तपाईँहरूलाई कहिलेकाहीँ सरकारले अनुदान दिने बेलामा तपाईँहरूको थुप्रो पेपर भर्नुपर्ने, डकुमेन्ट चाहिँ हाल्नुपर्ने, अफिस अफिस गएर झ्याल झ्यालमा पुर्याउने, घन्टौँसम्म तपाईँले लाइन बस्नुपर्छ नि, त्यो भनेको विकास होइन क्या।
नयाँ शक्ति भनिएको घन्टीको हल्ला डिजिटल डोमिनमा खुम्चिँदा भूगोलमा काङ्ग्रेस नै सुहाङको तगारो बन्ने देखिन्छ। एमालेका सुहाङ विरासत बचाउन कम्मर कसेर लाग्दा काङ्ग्रेसका भेषराज आचार्य लाल किल्ला तोड्ने भगीरथ प्रयासमा छन्। नयाँ दलहरू पनि इतिहास बदल्ने भन्दै धक्का पक्का गर्ने गरी चुनावी अभियानमा होमिएका छन्। हरेक जसो निर्वाचनमा कुनै न कुनै नयाँ दल वा स्वतन्त्र उम्मेद्वार प्रभावशाली देखिने गरेकाले इलाम 2 को निर्वाचन सधैँ रोचक मोडमा पुग्ने गरेको छ। 2079 को निर्वाचनमा सुभाष नेम्वाङले काङ्ग्रेस उम्मेद्वार डम्बर बहादुर खड्कालाई 114 को झिनो मतान्तरले मात्रै पछि पारेका थिए। यो झिनो मतलाई आधार मान्दा एमालेमा खतराको साइरन बजेको अड्कल काटियो। तर सुभाष नेम्वाङ दिवंगतपछि 2081मा भएको उपनिर्वाचनमा बाबुको विरासत धान्न चुनावी मैदानमा आएका सुहाङले सहज जित निकाले। यसले पुनः एमालेको पकड कायम रहेको चर्चा गरिन्छ। 2081 सालको उपनिर्वाचनमा बाबु सुभाषसँगै भिडेका डम्बर छोरा सुहाङसँग आम्ने सामने भएका थिए। सुहाङले पनि डम्बरलाई 5830 मतको अन्तरमा चुनाव हराए। काङ्ग्रेसका डम्बर खड्काले 21,942 मत ल्याएका थिए। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 5,050 मत पाएका थिए। उपनिर्वाचनमा रासोपाको सिङ्गो नेतृत्व नै इलाममा बसेर घन्टीको ध्वनि सुनाउँदा पनि लज्जास्पद हार बेहोरेको रासोपाको अहिले उपनिर्वाचन जति पनि चर्चा नरहेको बुझिन्छ। नगण्य प्रभाव देखिएको रासोपाले सायद यो पटक इलाम 2लाई प्राथमिकताको सूचीमा समेत राखेको छैन। पार्टीभित्रैबाट अन्तर्घातको डर खेप्दै उपनिर्वाचनको विषम परिस्थितिमा समेत सहज जित निकालेका सुहाङका सामु योपटक अलि फरक चुनौती छ। यसपटक नयाँ आएका श्रम संस्कृति पार्टी र राष्ट्रिय परिवर्तन पार्टीमा जान सक्ने मत र रासोपाप्रतिको देशव्यापी क्रेजले एमाले, काङ्ग्रेस लगायत दलहरूलाई पनि कठिन छ। यद्यपि इलाम 2मा एमाले 2056 साल यताका सबै निर्वाचनमा झण्डा फहराइरहेको छ। यता सुहाङसँग मुख्य प्रतिस्पर्धी देखिएका काङ्ग्रेस उम्मेद्वार भेषराज आचार्य पनि कमजोर छैनन्। भेषराजलाई धेरै चतुर र राजनीतिक व्यक्तिका रूपमा बुझ्ने गरिन्छ। काङ्ग्रेसले बुझ्ने गरिन्छ। काङ्ग्रेस पनि इलाममा एक ढिक्का जस्तै छ। तर गत चुनावमा डम्बरबहादुर खड्कालाई हराउन भेषराज आचार्यको टोली लागेको आरोपले भने केही मत फरक पार्ने देखिन्छ। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा एमालेका सुभाष नेम्वाङले 14,930 मत ल्याएर विजयी भन्दा काङ्ग्रेसका आचार्यले 12,828 मत ल्याएका थिए। तर आचार्य निरन्तर आफ्नो निर्वाचन क्षेत्रमै खटिएकाले मतदातासँग रुझेका नेताका रूपमा परिचित छन्।
यहाँको दुःख के हो भन्ने म बुझ्छु। त्यस हुनाले यहाँको प्रतिनिधित्व गर्नको निम्ति, यहाँको दुःखको निम्ति संसदमा भिड्ने, चाहिँ कानुन बनाउन भिड्ने, पार्टीभित्र भिड्ने काम म गर्छु। तपाईँहरूले विश्वास गर्नुहोला, म तपाईँहरूको सेवा गर्छु, यो ठाउँको सेवा गर्छु। तपाईँहरूले सोचे बमोजिम कस्तो प्रतिनिधि चाहिन्छ त्यस्तो प्रतिनिधि हुने गरीको काम गर्छु। जितिसकेपछि धेरै मलाई चाहिँ अघि पनि भन्नुभयो, हाम्रो चाहिँ जितेपछि मान्छे आउँदैन भनेर, म तपाईँहरूसँग पक्का आउँछु। संसदमा जानुभन्दा अगाडि पहिला तपाईँहरूसँग आएर छलफल गरेर संसदमा भोलि मैले जितेपछि के बोल्ने, के गर्ने, के को निम्ति भिड्ने भन्ने तपाईहरुसँग सिकेर, तपाईहरुसँग सोधेर त्यो अनुसार म चाहिँ संसदमा प्रस्तुत हुन्छु।
इलाम 2 मा एमालेका सुहाङ नेम्वाङ, कांग्रेसका भेषराज आचार्य बाहेक 12 जना उम्मेद्वार छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट ओमबहादुर गुरुङ, रासोपाबाट गोकुल बहादुर राई, राप्रपाबाट गणेश प्रसाद दुलाल, मंगोल नेसनल अर्गनाइजेसनबाट श्यामबहादुर लिम्बू, नेपाल जनमुक्ति पार्टीबाट यामबहादुर लिम्बू, राष्ट्रिय परिवर्तन पार्टीबाट दिवस राई छन्। यस्तै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट सादर सिंह लिङदेन लिम्बू, श्रम संस्कृति पार्टीबाट सुदीप राई, नेकपा माओवादीबाट होम प्रसाद खतिवडा, राष्ट्रिय जनमुक्ति पार्टीबाट पवित्रा लिम्बू लुमाम्फे, जनता समाजवादी पार्टीबाट बलबहादुर आङदाम्बे र स्वतन्त्रबाट डाकप्रसाद गौतम छन्।